नियमित ठूलो बजेट संघ मझौला बजेट प्रदेश र सानो बजेटको निर्माण र कार्यान्वयन स्थानीय तहले गर्नुपर्ने मापदण्ड छ। प्रदेश 5 को सरकारले यसको ख्याल नगरी टुक्री योजना पठाउँदा स्थानीय तहलाई समस्या भएको छ। मझौला खालका योजनाको सट्टा प्रदेश सरकारले ससाना कामका लागि बजेट बिनियोजन गर्दा कार्यान्वयनमा सकस भएको जनप्रतिनिधिको गुनासो छ।
12 जिल्ला रहेको 5 नम्बर प्रदेश सरकारले 50,000 रुपैयाँसम्मका योजना बनाएको छ। अर्घाखाँची र परासी बर्दघाट सुस्ता पश्चिममा नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजनाको पहिचान, विस्तृत अध्ययन तथा सर्वेक्षणका लागि छुट्याइएको बजेट यसको उदाहरण हो। स्थानीय तहका जनप्रतिनिधिले ओडा र टोल स्तरका काममा समेत प्रदेशले हात हालेर ससाना टुक्रे योजना पठाउँदा कार्यान्वयनमा समस्या भएको गुनासो गरेका छन्।
जस्तै बजेट विनियोजन गर्दै गर्दा प्रदेश एउटा सिलिङमा रहनु पर्थ्यो। प्रदेशले स्थानीय तहमा कुनै योजना लाँदै गर्दा त्यसको 50 लाखको कि 1 करोडको कि एउटा सिलिङमा हुनु पर्थ्यो। 1 लाखको 2 लाखको प्रदेशले योजना लाँदै गर्दा त्यहाँ प्रदेशले वास्तवमा स्थानीय तहका जनता हँसाउने खालको काम भएको छ।
योजना छनौट र बाँडफाँडमा पनि स्थानीय सरकार र प्रदेश सरकारबीच समन्वय छैन, जसले गर्दा योजनामा दोहोरोपना देखिएको छ। स्थानीय तहसँग समन्वय र सहकार्य नगरी ऐन कानुन निर्माण, बजेट तर्जुमा र कार्यान्वयन गर्दा यस्तो समस्या उत्पन्न भएको स्थानीय तहका जनप्रतिनिधिहरूको तर्क छ।
मुख्य कुरा चाहिँ समन्वय सहकार्य नै हो। कुनै पनि काम गर्दाखेरि चाहिँ स्थानीय तहसँगको समन्वय सहकार्यमा चाहिँ प्रदेश सरकारले काम गर्नु पर्यो। त्यसपछि प्रदेश सरकारमा बन्ने ऐन कानुनहरूमा स्थानीय तहको सहभागिता हुनु पर्यो।
प्रदेश सरकार मार्फत आएको बजेट कार्यान्वयनमा समस्या देखिएपछि प्रदेश 5 का गाउँपालिका महासंघ र नगरपालिका संघका प्रतिनिधिले मुख्यमन्त्रीलाई ज्ञापन पत्र नै बुझाएका छन्। उनीहरूले टुक्रे आयोजना रोक्न र बजेट निर्माण तथा कार्यान्वयनमा स्थानीय तहसँग समन्वय र छलफल गर्न आग्रह गरेका छन्। बजेटको आकार, स्वरूप र आयोजनाको प्रकृतिका सम्बन्धमा स्पष्ट मापदण्ड तय गर्नुपर्ने उनीहरूको माग छ। यस्तो समस्या अरू प्रदेशमा पनि देखिएको छ। तीन तहबीचको समन्वय अभावले बजेट कार्यान्वयनमा समस्या त छँदैछ, योजना र बजेटमा दोहोरोपना हुनुका साथै बजेटको दुरुपयोग हुने क्रम पनि बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।